होइन, मेयर हो त, मेरो त खाते कहिले भन्ने मलाई 10 दिनभित्र सम्झौता गर भनेर खाते त हो
बोल्नु होला है म्याम। म भनेको थिएँ तिमीलाई, तपाईँलाई खाता त्यो भनेको थिएँ तपाईँलाई सम्झौता गर्न।
होइन। अझ म सुरक्षित छु कि नै के प्रमाण बनाउने मेरो विरुद्धमा हो।
म किन गर्नु
खाते 10 दिनमा किन सम्झौता गरिने भन्ने मलाई कहिले भने मैले तँलाई के मारिदिन्छु भनेर साले।
म्याम? रेकर्ड तपाईँ खाते हो म्याम, तपाईँ खाते हो, तपाईँको बोली खाते हो, तपाईँको बोली खाते हो, तपाईँ खाते हो, खाते खानदानको हो तपाईँ।
तैँले चाहिँ भनिस् होइन, अब लम्कीमा तै बस्, के छैन, तँलाई निर्जन हालेको छ
राख फोन, खातिनी कहीँ
खाते निकाल्यो भनिस् होइन तैँले।
खातिनी किन त्यसरी बोल्ने हो?
अब तै बस कि मै बस्छु लम्की।
मेयर भएर यसरी कुरा गर्नुहुन्छ?
खाते साला के खाते बढी बोलिस्
तपाईँले भनिरहेको छु मलाई सरुवा गरिदिनु, तपाईँ मसँग झगडा नगर्नुहोस् है, मेरो सरुवा गरिदिनु।
तँलाई यो खातेलाई यसलाई उठाएर चौकीमा ल्याऊ पुलिस भनेर साला खाते साला निर्जनजीले मलाई आफै तैँले चाहिँ त्यस्तो त्यस्तो कुरा गर्ने खाते साला तँलाई लाग्दैन खाते।
ल उठाइदिनुहोस् म्याम, मारिदिनुहोस्, त्यति डर लाग्दैन तपाईँसँग है म्याम। ल हस् म्याम, धन्यवाद तपाईँलाई सर, एकदम धन्यवाद छ म्याम तपाईँलाई, हजुरलाई एकदम।
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन अडियोमा बोलिरहनु भएको लम्कीचुवा नगरपालिकाकी मेयर हुनुहुन्छ र लम्कीचुवा नगरपालिकाकै डाक्टर बीच भइरहेको कडा टक्कर प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शकहरू, तथनाम गाली गर्दै सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ यो भिडियो। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। सुन्नुहोस् उहाँको आवाज अझ जस्तोको तस्तै।
हेलो
हेलो,
हजुर,
ल तपाईँलाई बधाई छ, तपाईँले मुद्दा हाल्नु भएको है मेरो नाममा।
गाली गलौज किन गर्नुभयो म्याम? मैले हजुरलाई त
मैले गाली कुरा तपाईँले मलाई त्यो भन्ने हो, तपाईँले 10 दिनभित्र सम्झौता किन गरिनँ भनेर भन्ने हो?
त्यसरी त भनेको थिएन म्याम, हजुरले नै भन्नुभएको थियो
तपाईँलाई गर्ने हो कि मैले कसलाई गर्ने 10 दिनभित्र? त्यो रेकर्ड राख्ने रेकर्ड। मैले 10 दिनभित्र मैले सम्झौता गर्छु भनेको थिएँ, मन्त्रीले भन्ने हो कि सचिवले भन्ने हो कि मलाई खातेले भन्ने हो? खाते त्यहाँ गाली गरेँ मैले, के गर्छ रेकर्ड राख्ने।
म्याम। हजुरले के भन्नुभएको थियो? 10 दिनसम्म मिलाउँछु, 10 दिनमा मिलाउँछु, 10 दिनपछि आउनुहोस्।
अब लम्कीमा कि मै बस्छु कि तै बस, अब दुईटामा हुन्छ होइन। आजसम्म मेरो कुरै भएको छैन त्यहाँभन्दा पछाडि पुलिस आएपछि होइन, अनि 10 दिनभित्र सम्झौता गर्छु भने होइन अरे के
ठिक छ म्याम, कल रेकर्ड निकालेर हेर्छु नि त
कसलाई मैले सम्झौता गर्ने? म त सचिव र मन्त्री कहाँ गर्न पर्छ नि मैले सम्झौता।
म्याम। म लम्कीमा सुरक्षित छु कि छैन म्याम?
ल म जेल जाउँला नि, ए बढी नबोल्ने, जेल जाउँला म अनि यस्तो भन्ने सम्झौता गरिनँ 10 दिनभित्र भन्ने
म्याम म लम्कीमा सुरक्षित छु कि छैन त्यो भन्नुहोस् म्याम।
मलाई थाहा छैन। मैले कसैको ग्यारेन्टी लिएको होइन, म मान्छे मारे मारे पनि होइन, मान्छे मार्ने मान्छे पनि होइन, त्यो जुत्ता पर्ने मिल्ने होइन के सुरक्षित छ छैन मलाई थाहा छैन
तपाईँ अस्ति त भन्नुभएको थियो नि तपाईँले बजारमा म्याम, तपाईँको र मेरो कुनै झगडा छैन म्याम।
होइन। भन्नु खोजेको थियो, कोरोना लाउन खोजेको सुरक्षित छु छैन, मैले तैँले मार्छु तँलाई भने ए खाते तँलाई मैले भने मार्छु भने तपाईँभन्दा हजुरभन्दा अरू कुरा बोलेको थिएँ मैले आजसम्म, मैले बोलेको थिएँ के कुरा
तपाईँले अस्ति के भनेको थियो म्याम? अस्ति के म्याम? सुन्नुहोस्, धेरै असभ्य नबोल्नुहोस् है म्याम। म्याम तपाईँले भनियोस् असभ्य नहुनुहोस् क्या। तपाईँ मेयर हो, आफ्नो ठाउँमा होला म्याम। धेरै असभ्यले भन्नुभयो नआउनलाई, मैले आएको थिइनँ,
होइन न। अनि एउटा कर्मचारीले मलाई सम्झौता गर भन्ने हो त, भनेपछि रिस उठ्दैन मलाई।
मैले भने छैन, मैले तपाईँले भने छैन, म त्यस्तो भनेकै छैन।
अनि तँ त भन्ने भएन, खाते भन्ने भएन। अहिलेसम्म मैले तपाईँलाई कहिले गाली गरेको थिएँ?
गाली गर्नु आज गाली गर्नुभयो म्याम, आज गर्नुभयो, अस्ति त गर्नु भएन।
कहिले गाली गरेको थिएँ? आज किन गरे त?
आज
अनि 10 दिनभित्र किन सम्झौता गरिनँ छोरी नगर्ने मलाई गाली?
मैले कहाँ भनेँ त म्याम, त्यस्तो भने छैन, मैले त्यस्तो केही भनेन।
भगवान् मान्ने मैले पुग्ने अरे परेर त्यहाँ त्यो हेरौँ न, स्कुटरमा राख्नु पऱ्यो नि, त्यो त अहिले मागेर दिन्छ त।
हजुर अब जेसुकै गर्नुहोस् म्याम, मलाई असभ्य मन पर्दैन म्याम।
ल बधाई छ लम्कीमा तपाईँ बस्नुहोस्, तपाईँले राज गर्नुहोस् होइन, म जेल जाउँला।
मलाई किन राज गर्नु पर्यो म्याम? मलाई पठाइदिनुहोस्, मलाई पठाइदिनुहोस् म्याम।
बधाई छ, एकदम धेरै धेरै बधाई छ है।
हजुरलाई बधाई छ, मलाई सरुवा गरिदिनुहोस्।
अनि अर्को कुरा के अरे, अहिले के भने अरे, लम्कीमा म सुरक्षित छु कि
हजुरलाई म बिन्ती गरिरहेको छु, मेरो सरुवा गरिदिनुहोस्।
Subscribe, like and touch bell icon.
नै भनेर किन भने? लम्कीमा म सुरक्षित छु भनेर किन भने? मैले के मारिदिन्छु काटिदिन्छु भनेर तिमीलाई भनेको हो?
अस्ति म्याम हजुरले त्यस्तै भन्नुभएको थियो, छोडिदिनुहोस्।
कहिले भने मैले? तपाईँ आउने मलाई मैले मुद्दा हाल्दा के हुन्छ?
Subscribe, like
होइन म्याम, तपाईँ त
कहिले भने मैले तँलाई मारिदिन्छु मारिदिन्छु कहिले भने?
and touch bell icon.
होइन म्याम, ठिक छ, म जान्छु म्याम, सरुवा गराइदिनुहोस् म्याम।
कहिले भने?
हजुरलाई बिन्ती छ, मेरो सरुवा गराइदिनुहोस्।
खाते ए खाते र गाली गर्नु बाहेक मैले अपराधी भनेको छैन। तपाईँले अस्ति भन्नुभयो खाते तँलाई भने गलत आरोप लगाएको मुद्दा त म पनि हाल्छु नि, अब तैँले झेल्छ। गलत मुद्दा लगाएको आरोपमा हाल्छु, मैले मार्छु काट्छु भने अरे होइन, त्यो तुरन्त दिनुपर्छ त्यो रेकर्ड।
हेलो
यही बस्छ लम्कीमा, यही लम्कीमा बस्छ। हेलो,
हजुर म्याम।
मलाई चाहिँ किन सोधेको त म सुरक्षित छु कि छैन भनेर? मैले के गरेर तँलाई अहिले सुरक्षित छु कि छैन भन्नु त?
म्याम बिहान गाली गरेँ, मेरो मनोबल तोडिदिनु
मैले गाली गरेर के मैले काटिदिन्छु मारिदिन्छु भने?
म्याम। त्यसै के असभ्य गाली म्याम।
मलाई त रिस उठ्यो नि त, मैले त खाते भनेको छु। गाली गरेको कुरा म सबै अगाडि मिडियामा भन्न सक्छु। एउटा कर्मचारीले मलाई चाहिँ सम्झौता गर भन्ने
हजुरले अस्ति के भन्नुभएको थियो म्याम? मैले त्यस्तो भने होइन, तपाईँले भन्नुभएको थियो 10 दिनमा।
रिस गर्ने कुरा एउटा हो के, सम्झौता गर्दा राम्रो हुन्छ भन्ने एउटा कुरा हुन्छ।
हजुर हजुर,
किन तपाईँले किन सम्झौता गरेन अरे? 10 दिन भइसक्यो नि।
मैले कहाँ भने म्याम, त्यस्तो भने छैन, मैले त्यस्तो भने छैन
भनेको छैन भने त्यो एक तरिका त्यो रेकर्डमा पुरै हेरौँ न, काटे पनि हुन्छ।
म्याम।
म्याम, म्याम यस्तो छ म्याम,
अर्को आरोप लगाइस् तैँले, अर्को आरोप के लगाइ? म सुरक्षित छु कि नै? अर्को आरोप लगाएको छ तैँले, ए खाते, तैँले अर्को आरोप के लगाइस् एउटा, होइन?
म्याम त
म सुरक्षित छु कि नै भने म को हो? मान्छे मार्ने हो? अब मुद्दा मैले हाल्ने हो, रोक, होइन?
तपाईँ स्थानीय सरकार हो म्याम, स्थानीय सरकार हो, हामी एउटा सामान्य कर्मचारी हौँ
रेकर्ड छ के? मसँग छ रेकर्ड, एउटा मसँग छ। अनि अर्को पारिदिन्छु भन्नुभयो भने त्यो पारिदिन्छु भनेको प्रमाण मलाई चाहियो है। दुईटा चिज प्रमाण दिनु, अरू म जेल बोक्न तयार छु।
म्याम।
अब म जेल जान्छु, तँ लम्कीमा राज गर है, तँ लम्कीमा राज गर।
म्याम म कहीँ राज गर्ने छैन म्याम, एउटा कर्मचारी हो म्याम। म हजुरलाई कसरी सम्झाउँ फेरि म्याम, फेरि म्याम एउटा
कर्मचारी होइन त, साला कर्मचारी हो। एउटा मेयरलाई चाहिँ म सुरक्षित छु कि नै भनेर फोन गर्ने,
म्याम यस्तो तपाईँको असभ्य भाषा मलाई सहनीय भइरहेको छ म्याम, फोन राख।
सुरक्षित छु कि नै भन्ने तँलाई असान हुन्छ साला, मलाई हुँदैन।
हजुर अलि असभ्य नबोल्नुहोस् न म्याम।
के हो त, मैले मार्ने हो तँलाई?
म्याम म तपाईँको घरको मान्छे हो,
मार्छु भनेको छु र अनि तैँले चाहिँ म सुरक्षित छु कि नै बोल्ने?
सुन्नुहोस् न म्याम, म तपाईँको घरको मान्छे होइन। तपाईँ आफ्नो श्रीमानलाई साला खाते जे भन्नुहोस्, सुन्नुहोस् न, आफ्नो श्रीमानलाई साला खाते भन्नुहोस्, आफ्नो बुवा मम्मीलाई भन्नुहोस्, हामी तपाईँको अन्डरको कर्मचारी हौँ।
मैले तँलाई के भने? तँलाई के भनेको खाते? तँलाई के भनेको मैले? ए बढी नबोल है, बढी नबोल खाते।
के बोल्नुभएको म्याम?
10 दिनभित्र सम्झौता किन गरिन सर खाते? तैँले बोल्ने मलाई?
म्याम म्याम असभ्य धेरै नहुनुहोस् है।
10 दिन भइसक्यो अरे, 10 दिनभित्र किन सम्झौता गरिन सरे?
तपाईँ मलाई फोन गर्ने को म्याम? म्याम तपाईँको कर्मचारी हो म।
मन्त्री हो, सचिव हो, कर्मचारी भएपछि बोल्न मिल्दैन मेयरलाई,
म्याम म तपाईँको कर्मचारी हो। तपाईँले त्यसरी बोल्ने हो? मैले फोन गरेको थिएँ तपाईँलाई, तपाईँले मैले फोन गरेको थिएँ।
बोल्न मिल्दैन। गाली गर्न त खाते खाते, बोल्न त फेरि बोल्ने मलाई शब्द बोल खाते, बोल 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 खाते, बोल धेरै बोल।
धेरै नबोल्नुहोस् है म्याम, धेरै नबोल्नुहोस् म्याम, धेरै माथिसम्म जान्छ यो कुरा है म्याम, बुझ्नु होला म्याम है। तपाईँले गाह्रो पर्छ म्याम, म सिरियसली भनिरहेको छु, तपाईँले गाह्रो पर्छ म्याम।
तैँले गाली गर, अहिले भनिसकिस् त म सुरक्षित छु कि नै, म मान्छे मार्ने मान्छे हो र तैँले सुरक्षित छु कि नै भन्ने?
कर्मचारीले यस्तो तर्साएर काम नगराउनुहोस्, कर्मचारी हो, बरु सरुवा गरिदिनुहोस् म्याम।
यस्तो कहाँ चाहिँ म त्यहाँ आउँछु क्या त, कहाँ छ?
म रुममा छु, आउनुहोस्, आउनुहोस् म्याम, म रुममा छु, म रुममा छु, आफ्नो रुममा छु, आउनुहोस्।
बसेर बसेरै कुरा गर्नुपर्छ अहिले। कहाँ छ? कहाँ छ? त्यसलाई ल्याएर आउँछ त, त्यसलाई अति गऱ्यो के साला खाते, साला मुद्दा हाल्ने भएको खाते, अझ म सुरक्षित छु कि नै रे खाते
मुद्दा त हाल्छु म्याम, असभ्य गर्नुहुन्छ मुद्दा हाल्छु म्याम, सिधा कुरा हो। म कसैसँग डराउँदिनँ, हाल्छु, हाल्छु, म हाल्छु, मुद्दा हाल्छु, तब म हाल्छु, म हाल्छु, म प्रधानमन्त्रीमाथि पनि हाल्छु, प्रधानमन्त्री असभ्य भयो भने त्यसमाथि पनि मुद्दा हाल्छु।
साला हाल्न मुद्दा यार, म लड्छु, तेरो जान्छु, त बस्छस् अनि लम्कीमा राज गर्छस् यार। हाल त मुद्दा हाल, हालिसकेको छ त त्यहाँ नै तेरो पत्र त आइगयो त, अघि नै मुद्दा हालेको पत्र त मलाई वाट्सएप आइसक्यो त। जाके हाल, कहाँ हाल्छस् मुद्दा?
म डराउने मान्छे होइन है म्याम।
तेरो दादा त किन तैँले म लोक राखेर तेरो केस मिलाएर आइसकेको मलाई सबै थाहा छ होइन?
म्याम सुन्नु न, त्यो सुन्नुहोस्, म डराउने मान्छे होइन है।
बैलबाटामा तेरो काण्ड सबै थाहा छ रे, त कसरी आएछ है?
बयलपट्टामा होइन, मङ्गलसेनमा गरेको मुख्य तपाईँको मुख्यमन्त्रीसँग नै बहस गर्नुभएको चोर।
मगर चाहिँ जहाँ पनि तेरो काण्ड के छ मलाई थाहा छ, धेरै नबोल होइन।
सुन्नुहोस्, म चोर
एउटा मेयरलाई फोन गरेर कति कुरा मुख्यमन्त्रीले के मन्त्रीहरूको हिम्मत छैन होइन, मन्त्रीहरूको हिम्मत छैन मसँग होइन।
के भन्नुभयो तपाईँ?
सम्झौता गर्ने कुरामा उहाँहरूले छलफलमा बोलाउनु भयो होला, उनीहरूले भन्न सकेका छैनन् तुरुन्तै सम्झौता गर भनेर होइन।
ल ल ठिक छ, हस्। मैले त्यस्तो भनेको छैन म्याम, म किन गर्ने
तँ साला खाते 10 दिनमा किन सम्झौता गरिने भन्ने मलाई?
म्याम? रेकर्ड छ भने ल्याउनुहोस् म्याम, म त्यसको लागि मैले भनेको छैन म्याम है।
रेकर्ड के ल्याउँछ? तैँले के भने? अहिले निकाल्ने रेकर्ड होइन?
म्याम तपाईँ सब त नगर्नुहोस् म्याम, पहिलो सब त नभन्नुहोस् है, त तपाईँ आफ्नो श्रीमानले भन्नुहोस् है, तपाईँ आफ्नो श्रीमानले त भन्नुहोस्, अरूलाई तपाईँ भन्नुहोस् है।
सुरक्षित छु कि नै रे के म को हो? यस्ता यस्ता शब्द बोलेर हजुर भन्नु पर्दैन कि हामीलाई। म सुरक्षित छु कि नै रे, अनि म सुरक्षित छु कि नै रे खाते?
मेयर साहब
तँलाई मैले कहिले भने खाते?
सुन्नुभयो?
कहिले भने मैले तँलाई के मारिदिन्छु भनेर?
तपाईँ खाते हो म्याम, तपाईँ खाते हो, तपाईँको बोली खाते हो, तपाईँको बोली खाते हो, तपाईँ खाते हो, खाते खानदानको हो तपाईँ।
साले तैँले चाहिँ भनिस् होइन। अब लम्कीमा तैँ बस, के म बस्दैन, तँलाई निवेदन हालेको छ
राख फोन, खातिनी कहीँको खातिनी, किन त्यसरी बोल्ने हो?
खाते निकाल्यो भनिस् होइन तैँले। अब तैँ बस कि मै बस्छु लम्की?
मेयर भएर यसरी कुरा गर्नुहुन्छ?
खाते साला, के खाते?
तपाईँले भनिरहेको छु मलाई सरुवा गरिदिनु, तपाईँ मसँग झगडा नगर्नुहोस् है, मेरो सरुवा गरिदिनु।
बढी बोलिस् तँलाई यो खातेलाई यसलाई उठाएर ल्याऊ, चौकीमा ल्याऊ पुलिस भनेर।
ल उठाइदिनुहोस् म्याम, मारिदिनुहोस् त, त्यति डर लाग्दैन तपाईँसँग है म्याम।
साला खाते साला, निवेदन दिने मलाई आफै तैँले चाहिँ त्यस्तो त्यस्तो कुरा गर्ने खाते साला, तँलाई लाग्दैन खाते?
ल हस् म्याम, धन्यवाद तपाईँलाई सर, एकदम धन्यवाद छ म्याम तपाईँलाई। हजुरलाई
मैले कहिले गाली गरेर अनि कहिले मारिदिन्छु भनेर अनि मलाई कहिले भने तैँले?
म्याम धेरै म्याम तपाईँले अस्ति के भन्नु त, बजारमा सुरक्षित हुनुहुन्न, अनि मैले के भने त तपाईँ मलाई सरुवा गरिदिनु, तपाईँले म भनेको थिएँ मलाई सरुवा गराइदिनुहोस् म्याम, म बस्दिनँ, हजुरले सरुवा गराइदिनुहोस् म्याम।
म सुरक्षित छु भनेर के भाषा बोलेको? तैँले के भाषा बोलेको? के सुरक्षित छु कि नै भनेर? र ठिक छ, म त अरूलाई कसरी गर्न सक्छु, मेरो विषय होइन प्रदेशको होइन।
म तपाईँले भनिरहेको छु मेरो सरुवा गराइदिनुहोस्, अझ भनिरहेको छु सर म्याम, म के गरिदिनु पऱ्यो ल भन्नुहोस् म्याम।
मुद्दा हाल्ने हो मेरो विरुद्धमा, म जेल जाउँला, ठिक हो। अब लम्की बसेर राज गर है, यो अस्पतालमा राज गर, नगरपालिकामा गर, म अपराधी रहेछु होइन।
म्याम म के गरौँ ल भन्नुहोस्
तैँले त्यही भएर 10 दिनभित्र किन सम्झौता गरिनस् भनिस् मलाई?
म्याम, म के गरौँ ल भन्नुहोस् म्याम, हजुरले भन्नुहोस् म के गरिदिनु पऱ्यो ल
होइन, के गरिदिनु पर्यो? मुद्दा हाल्ने तैँले?
म्याम। मलाई त्यस्तो असभ्य भाषा मन पर्दैन म्याम।
होइन, हाल्न त मुद्दा हाल्छ, हाल्यो लैजान त।
तपाईँ।
दर्शकहरू सम्पूर्ण भिडियो हेरिसकेपछि र यो पुरा आवाज सुनिसकेपछि उहाँहरूको शब्द प्रयोग भएको सामाजिक सञ्जालमा र उहाँहरूको के विषयमा झगडा भइरहेको, उहाँहरूको बोलीमा के कस्तो छ र कसले के कस्तो बोलिरहेको छ, मेयर र डाक्टर बीच कडा टक्कर दोहोरी चलिरहेको छ। आदरणीय दर्शकहरू, यस भनाइप्रति तपाईँको धारणा के छ? अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नु पनि नभुल्नुहोला। अहिले यस्तै भइरहेको छ देशमा, के गर्ने र यिनीहरूलाई के कारवाही हुनुपर्छ?
तपाईँको धारणा राख्नु मलाई भन्न चाहन्छु। Thanks for watching this video. Will meet next time.